कहाँ गए होला नि त ती केटाहरू?
ती केटाहरू जहाँ गए पनि यी केटाहरू तपाईँको अगाडि आइसकेका छन्। हिँड्नुहोस् त हामीसँग।
दर्शकबिन, जेलबाट सागर छुटिसकेपछि कान्छी भने धेरै खुसी त देखिन्छन्, तर उनको मनमा एउटै डर र एउटै त्रासले सताइरहेको छ। अब उनले आफ्नो श्रीमानको अगाडि कसरी आफ्नो मुख देखाउने? जुन इज्जत उनको लुटिएको छ त्यो लुटिएको इज्जत लिएर आफ्नो श्रीमानसँग अब कसरी जीवन बिताउने? दर्शकबिन, उनको मनमा ठुलो त्रास छ। भोलि उनको ससुरालीमा सबैले थाहा पाए भने भोलि उनको समाजमा के इज्जत रहला भन्ने कुराहरूले उनीलाई धेरै सताइरहेको हुन्छ। उनी धेरै त्रसित छिन्। उनको दिमागले काम गरिरहेको छैन। उनलाई थाहा छैन अब के गर्ने, कसो गर्ने। र उनले त्यत्तिकैमा कसम पनि खान्छिन्, त्यो खलनायकलाई उनले यतिकै छोड्दिनन्। उनले उसलाई उसले गरेको पापको कडाभन्दा कडा सजाय दिलाएरै छोड्नेछिन्। दर्शकबिन, हामी पनि चाहन्छौँ कान्छीमाथि जुन व्यवहार गरियो, जस्तो उनीमाथि जबरजस्ती गरियो, ती खलनायकले गरेको त्यो पापको कुनै पनि क्षमा त छैन नै, तर जति नै ठुलो उसलाई सजाय भए पनि कमी नै हुन्छ जस्तो मलाई लाग्छ। दर्शकबिन, सागर पनि त्यतिकै खुसी हुन्छन्, किनकि उनलाई विश्वास थियो उनकी श्रीमती कान्छीले कुनै न कुनै जुक्ति लगाएर उनलाई जेलबाट बाहिर निकालेरै छोड्नेछिन्। हुन पनि साँचो भयो, सागरले गरेको जुन आफ्नो श्रीमतीमाथि विश्वास थियो त्यो विश्वास आखिरीमा एकदमै काम लाग्न पुग्यो। त्यो विश्वासले गर्दा नै सागर अहिलेसम्म कान्छीको सपोर्टमा नै बोलिरहेका थिए। सोही विश्वासको कारणले नै गर्दा कान्छीले पनि कहिल्यै हिम्मत हारेकी थिएनन्। समाज र उनको परिवारले उनीमाथि जस्तो सुकै लालचन लगाएर औँलो उठाए पनि उनले कहिल्यै आफ्नो कदम पछाडि हटाइनन्। उनले आफ्नो श्रीमानलाई जेलबाट बाहिर ननिकालिन्जेलसम्म यतिका कष्ट र यतिका पीडाहरूसम्म सहिन् कि कुरै छोडिदिनुहोस्। कान्छी जस्तो श्रीमती पाउनलाई त भाग्य लेखेर आउनुपर्छ भने जस्तै कान्छीको भने जति तारिफ गरे पनि यहाँ कमै देखिन्छ। दर्शकबिन, जब सागर जेलबाट छुटिसकेपछि उनी इज्जत बढी भएको देखिन्छ। अब कान्छी र सागर भएर र एकजना ती गाउँका दाजु भएर उनीहरू त्यही सरको घरतिर लाग्छन्। सरको घरतिर लाग्ने क्रममा कान्छीलाई भने त्यही डरले तर्साएर सताएर उनी सागरबाट टाढा हुन खोज्छिन्। तर सागरले भने कहाँ त्यतिकै आफ्नो श्रीमतीलाई छोड्छन् र उनी कान्छीकै पछि पछि लागेर कान्छीलाई सम्झाइ बुझाइ गरेर हिँड अब घरतिर जानुपर्छ भनेर कान्छीलाई सम्झाउन भ्याउँछन्। त्यतिकैमा यता कान्छीले भने फोन गरेर उता आफ्नो परिवारलाई, आफ्नो आमा बुबालाई यो कुरा सुनाउँछिन् र कान्छीको बुबा मम्मी पनि यो खबर सुनेर अत्यन्तै खुसी हुन्छन्। त्यतिकैमा सागर पनि उनीहरूसित कुरा गरिरहेको देखिन्छ। कान्छीको आमा र कान्छीको बाबाले सागरसँग कुरा गरेर आफ्नो हर्ष व्यक्त गर्छन्। त्यहीँ कान्छीको आमाले भने तपाईँहरू आफ्नो घर यानि कोठातिर नगइकन सिधै यता आउनुहोला, बच्चाहरू पनि यहीँ छन्, तपाईँसँग एउटा सल्लाह गर्नु छ भन्दै आफ्नो ज्वाइँ यानि सागरसित उनले कुरा राख्छिन्। तर सागर भने मनमा खुल्दुली मचिएर भन्नु न आमा के कुरा हो, मलाई खुल्दुली भइसक्यो भन्दै जबरजस्ती गरेपछि कान्छीकी आमाले सागरलाई तपाईँको आमा र भाइ यहाँ आएर नाति नातिनालाई यहाँ छोडेर जानुभएको थियो र त्यति बेला उहाँहरूले कान्छीको बारेमा धेरै नराम्रो कुराहरू पनि भन्नुभयो। तपाईँ जेलमा भएको बेलामा उनीहरूले मेरो छोरीमाथि हुने नहुने कुराहरू लगाएर औँलो उठाए, मेरो छोरीलाई नाना भाँती भनेका छन्। अब कि त तपाईँले आफ्नो परिवारलाई रोज्नुपर्ने हुन्छ कि त मेरो छोरीलाई, किनकि म चाहन्न कि त्यो घरमा मेरो छोरी अब फेरि फर्केर जाओस्। यदि तपाईँ मेरो छोरीलाई साँच्चीकै माया गर्नुहुन्छ भने मेरो छोरीलाई आफ्नो परिवारबाट अलग्गै राख्नुहोस्, होइन भने म मेरो छोरीलाई मेरै घरमा राख्छु, कतै जान दिन्न भन्दै आफ्नो ढिपी गरेको देखिन्छ। हो दर्शकबिन, आमाको मन हो, आमाले कान्छीलाई धेरै माया गर्नुहुन्छ र उहाँलाई थाहा छ आफ्नो छोरी कस्ती छिन् भनेर।
आफ्नो छोरीको व्यवहार थाहा हुँदा हुँदै उहाँको ससुराल तर्फबाट त्यस्तो लालछनहरू सुनेर त्यस्तो औँलो उठाएको देख्दाखेरि, आफ्नो छोरीको चरित्रमा त्यसरी औँलो उठाएको देख्दाखेरि आमाको मन कहाँसम्म दुख्यो होला। सोही कुराको रिसले अब यो कान्छीको आमाले चालेको कदम पनि मलाई एकदमै सही हो जस्तो लाग्छ। तर कान्छी भने अझै पनि आफ्नो ससुरालीको माया नै गरिरहन्छन्। यहाँसम्म कि सागरलाई पनि आफ्नो आमाको यानि आफ्नो माइत नलगेर भयो हुँदैन, हामी पहिला ससुराली यानि कि सरको घर नै जानुपर्छ जहाँ मम्मी र भाइहरू छन् भन्दै सागरलाई जबरजस्ती सरकै घरतिर लिएर जान्छन्। कहाँसम्म कि ज्ञानी अनि ठुलो मन भएको कान्छी, त्यस्तो परिवार घृणा गर्ने, सधैँ कान्छीलाई नाना भाँती भनेर कान्छीलाई पीडा दिने, घरेलु हिंसा गर्ने ससुरालीमाथि पनि अझै उनले माया नै गरिरहेको देखिन्छ दर्शकबिन। यता सागरकी छोरीहरू पनि सागरसित बोल्न पाउँदा निकै खुसी हुन्छन् र उनले बुबा अब छिट्टै आउनु है, यहाँ गाउँतिर तेरो बाउले त बलात्कार गरेको, तेरो बाउ त बलात्कारी हो भन्दै मलाई बाटो छेक्ने गर्छन् बुबा, तपाईँ आएर मैले त्यस्तो केही गरेको होइन है भनिदिनु है भन्दै आफ्नो बाबालाई आग्रह गर्छिन्। आखिर बच्चाको मन त हो। हाम्रो समाजमा यो कुनीति पनि छ, यदि कोही दोषी हुन्छ, आफ्नो परिवारमा कोही दोषी हुन्छ भने त्यो परिवारको सबै सदस्यले यो भोग्नुपर्छ। त्यो परिवारको एउटा सदस्यले यदि गल्ती गरेको छ भने सम्पूर्ण परिवारको सदस्यलाई त्यसको प्रभाव भोग्नुपर्छ। दर्शकबिन, हाम्रो समाजमा यो एकदमै नराम्रो चलन चल्ती छ। त्यही यता भूमिका जो कि सागरको बारेमा नाना भाँती कुरा फैलाएर सागरले गर्दै नगरेको कुरालाई पनि यसैले गरेको हो भनेर भ्रम फैलाउँदै जुन गाउँभरि र पुलिसलाई पनि झुटो बयान दिएकी थिइन्, अब उनी पनि जेलमा जाकिने भएकी छिन्। प्रहरीले उनलाई पनि समातेर जेल लगिसकेको छ। एकदमै ठिक भयो। यदि तपाईँले आँखाले देख्नु भएको छैन र त्यो कुरामा तपाईँलाई अटुट विश्वास छैन भने तपाईँले कसैमाथि पनि औँला उठाउन मिल्दैन। आफूले देख्दै नदेखेको कुरा सकै सक र रिसै रिसको भरमा कसैको इज्जतमाथि यसरी औँलो उठाएर उसलाई जेलसम्म पुर्याउने र प्रहरीलाई सम्म झुठो बयान दिने कहाँसम्म कि ती रड्डी मान्छे रहेछन्, खत्तम मान्छे रहेछन्। दर्शकबिन, यो समाजमा कसैले यदि राम्रो गरेर बसिरहेको छ, इज्जत बनाएर बसिरहेको छ, आफूले इज्जतले कमाएर खाइरहेको छ भने त्यसलाई कसरी हुन्छ खुट्टा तानेर तल खसाउनुपर्छ, गिराउनुपर्छ भन्ने मान्छेहरू हाम्रा समाजमा थुप्रै देखिन्छन्। त्यही नमुना हुन् भूमिका। गाउँलेहरूले जब प्रहरीले उनलाई समातेर प्रहरी चौकीतर्फ लैरहेको देखे गाउँलेहरू पनि निकै खुसी छन्। दर्शकबिन, गाउँलेहरूले पनि सागरलाई उति नै विश्वास र माया गर्दा रहेछन् भन्ने यो पात्रमा हामीले आज देख्छौँ। दर्शकबिन, खलनायकले त्यो गरेको पापको सजाय के चाहिँ हुनुपर्ने हो? कसरी त्यो पापको सजाय उसले भोग्दा सही हुन्छ? तल कमेन्टमा आफ्नो राय लेख्न नबिर्सनुहोला। र दर्शकबिन, यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब पनि गरेर भिडियो मन परेमा लाइक पनि गरिदिन नबिर्सनुहोला। फेरि भेट हुनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हवस् त, नमस्ते।